Go. Be careful, huh? ल हेर्नुहोस्, यस्तो समुद्र छेउमा कस्तो मजाले बनाइरहेछ है, हेर्दै रमाइलो लाग्दो हो। पछाडि फर्केर हेर्दा यस्तो छ। अघि हामी आएको बाटो, अगाडि हेर्दाखेरि चाहिँ ल हेर्नुहोस्, यस्तो दामी छ ठाउँ। यसो हेर्दाखेरि ल हामी चाहिँ यो अर्को साइडको मन्दिरमा आइपुगिसकेका छौँ। यो मन्दिर चाहिँ यस्तो खालको रहेछ पहाडको। यो चाहिँ पहिलाको पुरानो बोटहरू यसरी उयो पुरानो काठको बोटहरू रहेछ होइन। यो चाहिँ अहिले चाहिँ हामी आएको तिन how Temple.
temple. ए यहीँबाट रहेछ त्यो उयो पनि के ढुङ्गाको त्यो अघि भने नि हो त्यो क्र्याब के ढुङ्गाको।
ल चल
टेम्पलदेखि लिएर होइन। यसको पनि अब हामीले हिस्टोरी हेर्नुपर्छ कति हो इतिहास के। होइन, यो पनि पुरानै हो यो मन्दिर।
कताबाट जाने हो?
मन्दिर हो नि।
यता डाइरेक्ट जाने हो कि यो होइन, उता अझ माथि रहेछ, उता हरियो।
यो डाँडा त कस्तो मजाको बनाएको।
यतापट्टि अघि हामी आएको बाटो चाहिँ उता हो। यो चाहिँ बस्ने ठाउँ रहेछ, दामी छ दामी। यो त के पो भनिरहेछ त नि।
यही हो।
के भनेको एउटा सानोतिनो ओडारै हो। ओडार ट्याभर्न।
अहिले चाहिँ हामी
छेङसङ आइल्यान्डको छेङपोसाई के भन्ने मन्दिर एउटा ओडार जस्तो एउटा पुरानो ऐतिहासिक ठाउँ हो यो पनि। अघि हामी गएको केहरू मन्दिरको नाम?
अघि हामी गएको बिर्से भयो, बिर्से।
पाक्ताइसिन।
ए पाक्ताइसिन हो।
त्यस्तै केही हो, मैले भुलिहालेँ। बाट चाहिँ लगभग यो 6 दुना 1200, झन्डै 1 किलोमिटर टाढो हो क्या यो मन्दिर चाहिँ हामी जाँदै गरेको छेङपोसाई भन्छ। हाम्रो त चेलीहरू पनि आउँदैछ पछाडि। यता पनि खिच्यौँ, यता पनि खिच्यौँ। यता अलिक शीतल भने यस्तो बाटो यता रहेछ नि त।
हिँड नि, हिँड्नु अगाडि।
बाटो छोडिदिउँ भनेर एकछिन रोक्यो नि।
होइन, हिँड्दै गर नि, बोल्दै गर, हिँड्दै।
अलिकति भने जस्तो हल्का शीतल ठाउँ हामी देख्न सकिन्छ होइन।
यहाँ चाहिँ जङ्गल।
छेङपोसाईदेखिको यसो त्यो लेखेको बोर्डबाट यसो पश्चिम यता त पश्चिम दक्षिणभित्र यसो उकालो जान्छ, देख्न सकिन्छ। यस्तो छ यहाँहरू अब कहाँबाट हेर्दै हुन्छ, कुन देशबाट हेर्दै हुन्छ, जहीँ बसेर हेरे तापनि।
पछाडि चाहिँ नठोकौँ है।
पछाडि किन ठोकिन्छ, ठोकिँदैन।
अगाडि हेर्दाखेरि पछाडि ठोकिन्छ कि।
आउनु सक्नुहुन्छ यहाँहरू। यसो पुरानो पुरानो ऐतिहासिक मन्दिरहरू रहेछ।
होइन, कति घर काम
यसलाई यसलाई यसलाई
गर्नु।
कहिले काहीँ यसो माइन्ड फ्रेसको लागि होइन, माइन्ड फ्रेस यसो के भन्छ नेचुरल होइन।
हाम्रो यहाँ हाम्रो आजको क्यामराम्यान चाहिँ हाम्रो सन्तोष कन्दाक सर हुनुहुन्छ,
ए सरै पो दिएको, कहाँ सर्नु म फेरि अब।
उहाँलाई चाहिँ फेरि काममा चाइनिज नै
फेरि अब जे पाए त्यही।
काममा चाहिँ सन्तोष भन्नु लागेको, आशा छेपता भनेर भन्नु नजानेर मैले चाहिँ आसान राखिदिएको, आसान भन्छ अलिक मिलाएर।
फेरि सुन्दाखेरि चाहिँ
आसनबाटै उठ्छ नि त, आसन
आछाम चाहिँ सुनिन्छ है,
आछाम अरे।
सन्तोष भन्नु लागेको होइन वाल्टर तिनीहरूलाई आसान छेपता भन्नु पठाएर कि लास्टमा चाहिँ आसानमै रहनु गयो।
आछाम सुनिन्छ अलिक राम्रो। ngकङ हुम्थाका कि के भन्नु।
छ्याङ साई फोर्ट केभ साई भन्दा SAI होइन, TSAI Sai नै।
यो चाहिँ के रहेछ?
यो चाहिँ अलिकति भने जस्तो शीतल यस्तो के भन्नुको अर्थ चाहिँ यो अब अलिक पर जाँदाखेरि चाहिँ अब केभ छ कि छैन त्यो हेर्नु बाँकी नै छ हाम्रो गन्तव्यमा होइन। तर जहाँसम्म लाग्छ यो चाहिँ यसो ओढार जस्तो खालको जङ्गल भएर चाहिँ केभ भनेको हो कि
त्यो त होइन नि, कसरी त्यसरी
त्यो होइन, त्यो नहुनु सक्छ तर मेरो विचारमा चाहिँ।
बाटो चाहिँ जस पुरै टनलभित्र हिँडे जस्तो छैन, जङ्गलको टनल।
हौ
यो पुरानो ऐतिहासिक।
यहाँ देख्न सकिन्छ, यहाँ पुरानो ऐतिहासिक के हो, एउटा इङ्ग्लिसमा भन्छ एबान्डन रहेको एउटा केही चिज छोडिएको ठाउँ हो यो पुरानो। यहाँ नयाँ देखिन्छ, यहाँ हाम्रो यो जहाँसम्म हाम्रो नयाँ शौचालय होला, यो शौचालय रहेछ, रेस्टरुम वासरुम होइन।
हल्का वासरुम जाउन अनि यहाँबाट तल झर्ने रहेछ।
ल बन्द गरिदिनु।
ओके कटी कटी
यो चाहिँ चुङपोचाई केभ पिकनिक एरिया रहेछ। यो चाहिँ टक्क आएर पिकनिक खाने ठाउँ हो र यहाँ चाहिँ यो खालको बनाइदिएको रहेछ। यहाँबाट उता यहाँबाट चाहिँ ए ऊ त के भनेको ऊ तल हो क्या। यो चाहिँ टक्कसँगले दामी बनाइदिएको रहेछ हाइटमा होइन। यहाँबाट चाहिँ यस्तो वरिपरिको यहाँको दृश्य हेर्ने टावर छ, सर्ट टावर उता माथि हाम्रो।
घरमा कस्तो लाग्यो? डाँडाको टुप्पोमा
यो चाहिँ भेरे टावर जस्तै मिनी टावर रहेछ यहाँको वरिपरि।
यता यता माथि आउँ, बाटो छ नि त जाने चढ्ने
कता छ यहाँबाट छ।
त्यहाँबाट झर्छ, त्यहाँबाट झर्छ।
अब चाहिँ हामी यहाँ मिनी टावरमा जाँदैछौँ। माथिबाट चाहिँ यहाँको दृश्य कस्तो देखिँदो रहेछ त्यो हामी हेर्दैछौँ है। अब हामी उकालो लाग्यौँ मिनी टावरमा।
यतिको बनायो भने त भ्यूहरू
ल ल, अब यहाँबाट हेर्दाखेरि चाहिँ आमामा ऊ तल त दामी पो रहेछ त।
एउटा राम्रो देख्दैछ नि त,
ऊ तलतिर हेर्दाखेरि त एकदम दामी देख्दो रहेछ।
त्यो तुसारो लागेको जस्तो देखिन्छ है।
पारी चाहिँ पुरै यहाँबाट त त्यति राम्रो नदेख्दो रहेछ।
यहाँ चाहिँ माथि घरहरू बनेर छ नि त
यहाँ यो टावरबाट चाहिँ वरिपरि हेर्दाखेरि चाहिँ पुरै यस्तो खालको देख्दो रहेछ।
होइन सर त ऊ त्यता रहेछ त्यो ढुङ्गाहरू बाटो त्यहाँ अनि त्यतै जानुपर्छ।
यति घर बनायो नि यो हाम्रो पाहाडमा यस्तै
यो चाहिँ ढुङ्गै ढुङ्गा, वरिपरि ढुङ्गा रहेछ ठुल्ठुलो।
ढुङ्गै ढुङ्गा
उतापट्टि देखेको चाहिँ
घर बनाएर त त्यो मान्छेलाई त कस्तो हल्ला
अघि हामी आएको छेउछाउ।
हुन्छ नि यो घर
रेस्टुरेन्ट होटल हुन्छ नि क्या।
होइन, यतिकै बस्नु ठिक छ। रेस्टुरेन्ट होटल भयो भने
ल हाम्रो भद्रपुरे कान्छा यो मिनी टावरमा चढेर कस्तो अनुभव भइरहेछ? दुई शब्द जस्तो।
यहाँबाट त सबै समुद्रहरू सबै देख्न सकिँदो रहेछ। यहाँबाट उता पनि देखाउन भन्दाखेरि
ओठतिर चाहिँ त्यो जुङ्गा पलाएको छ माथि अलिकति
अघि खिचिसकेको छु मैले वरिपरि।
यो
फुटेकोमा बक्सिङ हान्दै क्या।
त्यो चाहिँ भ्यागुताले किस गरेको अरे कान्छालाई सपनामा राति आएर।
होइन होइन, त्यो फेरि त्यो पन्जाबाट क्या, त्यो यसो पर चस्मा सार्दा के सार्दा त्यो यसरी त्यो पन्जाबाट क्या, त्यो छालाको पन्जाबाट त्यो हिलोहरू के के पानी त्यसको एलर्जी हो।
होइन होइन होइन,
एलर्जी
चस्मा त्यो बाफिएर कहिले कहिले देख्दैन नि त, अनि यहाँ वेल्डिङ अनि यसो गरेर ठेल्दाखेरि
ल
केमिकलले
चाहिँ,
ठिकै छ। ल दुई शब्द फेरि कन्टिन्यू।
तर वेल्डिङ हान्दा चाहिँ माइला
त्यो कामको कुरा छोड्ने हो क्या यहाँ? म क्वेसन के,
यत्तिको त हुनुपर्छ नि, यस्तो त कहाँ सबै त्यो तातो झिल्का यहाँ परेर साथीलाई हात साथ पिल्छ र
यहाँ म क्वेसन चाहिँ के सोध्दै त्यसको एन्सर गर्नु त्यो।
पुरै हो। अलिक मजाले देख्नु पऱ्यो अनुहार, त्यो काटिनु भने टाउको
त्यो सेफ्टी
एकदम पुरै गम्बुटको लेसको निर्देशक जस्तै देखिरहेको छ।
सेफ्टी हो नि त्यो त झन् सर। वेल्डिङ हान्दाखेरि वेल्डिङ हान्दा साथीले ठाडो यस्तै गरेर हो पुरा हातमा त्यसलाई
त्यो कामको कुरा छोडिदिनु, यहाँ के कुरा हुँदैछ त्यो चाहिँ गरौँ न। ल सुरु।
जति भन्यो फेरि अघि त लामो हात त फेरि तेर्सिन त तेर्सिन गरेर यस्तै क्या झर हर हर।
आइया यो फेरि पुरै एक राउन्ड खिचिसकेँ मैले, दामी देख्दो रहेछ।
होइन देख्यो नि हेर्नु, यो वरिपरि त देख्यो नि।
हौ कान्छा, के सोधेको थिएँ मैले?
ठिकै छ,
नयाँ मान्छेलाई हेर्ने मान्छेलाई पनि एक्साइटिङ होस् नि, नयाँ ठाउँ
काम सम्बन्धीको पनि दिँदैछ भनेर
काम सम्बन्धी दिँदैछ भनेर।
सबै मिलाएर दिनु पऱ्यो नि त माइला। त्यो कुरो ठाउँको बारेमा त दियो भने त अब कहाँ यिनीहरू साथी हो कि हो।
यतातिर पनि देख्यो नि होइन, यता हाम्रो तल।
हजुर सबै एक राउन्ड खिचिसकेँ मैले।
अब तल गएर गर्नुपर्छ, धेरै हेर्दा पनि हुन्छ। ऊ हाम्रो यहाँ मान्छेहरू आएको पनि हेर्नु तल,
ल हेर्नुहोस् ल,
हाम्रो आफ्नो चाहिँ
हाम्रो घरदेखि तल बारीमा हेर्नु
मिनी टावरबाट यसो हेर्दाखेरि
गोरा
तल।
हौ, अनि सरहरू त गोरा पऱ्यो
यस्तो देखियो तल।
यो हाम्रो के हो, यो त
अघि हामी हाम्रो पछिपट्टि
एकदम।
डाँडा घरे कान्छा हो क्या हो उहाँ।
ए
यो त अनि ओभर भयो त अनि।
यो त डाँडा घरे कान्छ।
यता भद्रपुरे कान्छा, उता डाँडा घरे कान्छा होइन।
तल कुकुर बाँधेको
अब
भयो। ओके,
माला पछाडिबाट एकदम यसो होल्ड गरेँ माला माला।
हाँगैछिन।
ए यहीँ रहेछ।
लु अब चाहिँ खिच्यो।
ल
हाम्रो आउनु
ए यहाँ रहेछ नि त चिङपोची, यता यता राइट साइड चिङपोची केप
त्यो ढुङ्गा थियो नि त्यहाँ काटे ढुङ्गा, समुद्रको त्यो सबै यो यहाँ हो यिनीहरूले
यो रहेछ नि त।
पुरा त्यो घरै बिल्डिङै छ नि त।
हो। यहाँ यहाँ ढुङ्गा कहाँ यहाँ कोपारो ढुङ्गा आमामामा त्यो चाहिँ यो ढुङ्गा रहेछ नि त, बडै मान ढुङ्गा यहाँ
आमामा ढुङ्गाहरू त कत्रो कत्रो त हौ।
यो त यस्तै बनाएको नि।
ट्याक्कै यहाँ
ल यस्तो रहेछ है यो चाहिँ पुरै मेन केप चाहिँ यही हो।
मेन केप चाहिँ यही क्षेत्रलाई भन्दो रहेछ क्या। राम्ररी खिच्यो मैले।
मेन
भित्रभित्र जाने बाटो पनि छ
केप एरिया चाहिँ यस्तो रहेछ है। यहाँबाट छिर्ने ठाउँ पनि रहेछ होइन।
छिर्ने त होइन, भिडियो गर्दैछु खै।
केप भनेको त्यही हो नि, उता यता पनि केप रहेछ।
यो माथि माथि जाउँ न हुन्छ भने माथिबाट अनि माथिबाट जाउँ न, हुन्छ होला, छ होला।
त्यहाँभित्र चाहिँ के छ?
कहाँ यो मुनिबाटै हो, माथिबाट जाउँ न हामी।
होइन छैन, यति
मेन केप त यही हो नि। ए पुरो अँध्यारो रहेछ त नि, मुनिबाट छिर्ने बाटो रहेछ नि।
कतिको गएर छ?
अब त गएको छैन, कति छ
खिच खिच,
केप चाहिँ यो रहेछ। यहाँबाट यसरी भित्र छिर्नुपर्ने रहेछ।
ढुङ्गा होइन, धुलो होइन। यहाँ हेर्नु नि, यो ढुङ्गा राखेको ऊ त्यहाँ माथि यता चाहिँ पढिदिएको ढुङ्गा कुन युगमा झरेको?
यो पनि फेरि एक्स्ट्रा है।
यता यता पनि खिचेँ मैले, यता यता खिचेँ। यता मलाई अब यो चाहिँ डकुमेन्ट स्टार्टको
यता चाहिँ यस्तो खालको रहेछ।
यता मलाबाट खिच्दै मलाई देखाउँदै लग्यो नि।
यता हाम्रो टम बहादुर चाहिँ भित्र छिर्नु आँट्दै हुनुहुन्छ। बहादुर लगाइदिइहाल्ने हो क्या टम बहादुर। ल Let's go.
बादलमा हाल्दै साथीले फेरि हो।
ल
छेङपोसाईको केपमा जाँदैछु।
अब साथी चिप्लेर घुँडा चाहिँ नफुस्के चाहिँ जान्छ जाउ कि।
जाउँ होइन त,
गो, बी केयरफुल।
ए यो त तल झर्दैछ नि।
खिच्छ है माइला,
खिच्दैछु।
हल्का रक क्लाइम्बिङ यसो अलिक प्र्याक्टिस गरेको।
अहिले अहिले
चढ्ने पो कसरी, आउने पो कसरी, फेरि झर्ने त सकिन्छ कि?
ल ल हाम्रो कान्छा चाहिँ पुरै केपभित्र छिर्ने कोसिस। यहाँबाट तल कहाँ मुनि पनि छिर्नु सक्छ?
सकिन्छ आरामसे।
गयो गयो ल।
त्यहाँभन्दा अलिकति सहज देखेर मैले चाहिँ यहाँ ट्राई गरेको के।
ल
त्यहाँ त अलिकति
तल चाहिँ कस्तो रहेछ?
त्यहाँ चाहिँ अलिक सेफ्टी लेस देखेको, यहाँ चाहिँ हुन्छ है। झन् त झर्दैन, खेचाक हुँदैन।
त्यहाँबाट कहाँ जाने हो?
हुँदैन गयो। कहाँ झर्छ नचाहिँदै, यो कति वर्षदेखि अडेको नचाहिँदै।
यसले मात्रै अडाएको रहेछ नि त नि। यहाँ देखाउन मैले यहाँ डकुमेन्ट्रीको लागि त यहाँ प्रश्न भन्नु पऱ्यो नि अब हाम्रो दाजुभाइको को दर्शकहरूलाई यसो सब्सक्राइबरहरूलाई होइन, हाम्रो सन्ध्याको च्यानल मार्फतबाट
ल ल यो चाहिँ हाम्रो नेपालको पोखरामा भएको महेन्द्र गुफा के भन्छ त्यसको सानो स्याम्पल रहेछ यो चाहिँ।
त्यसको स्याम्पल जस्तो यहाँ छ, छेउको के भन्छ। ल अब म यहाँबाट भित्र जाँदैछु, जानु सकिन्छ कि सकिँदैन होइन, हेर्दा त सकिन्छ, ट्राई गर्दैछु।
हाम्रो टम सर चाहिँ यहाँबाट भित्र जाँदै हुनुहुन्छ।
अब यहाँ माइला यहाँ आएपछि मात्रै देख्छ मलाई, नत्र देख्दैन क्यामेराले।
ओके ओके म आउँदैछु ल। ल ओके ओके ल।
यो चाहिँ हाल्नु छ होला नि सकिँदैन होइन तपाईँको च्यानल हाल्ने
ल हाम्रो टम सर चाहिँ यहाँ भित्र जाँदै हुनुहुन्छ।
होइन, च्यानलमा हाल्नुहोस् है भनेको नि।
ल ओके। क्यामेराम्यानलाई पनि हैरान भयो त हौ यो त नि खिच्नु।
अनि क्यामेराम्यान हुन्थ्यो चाहिँ सजिलो छ कि क्या हो?
आइल आइल ल। हाम्रो टम सर चाहिँ उताबाट छिरेर तल पुगिसक्नु भएको छ।
तल कहाँ रहेछ त्यो जाने ठाउँ?
उतापट्टि त्यो घाम भएकोमा चाहिँ के देख्दो रहेछ?
खुल्ला, यहाँ त खुल्ला छ।
खुल्ला हो, पर समुद्र हो, समुद्र हो।
समुद्र खुल्ला छ।
त्यहाँबाट चाहिँ भित्र खुल्ला समुद्र छ अरे।
यहाँबाट चाहिँ उता चाहिँ जानु पनि सकिन्छ, सकिनु त, तर नजाउँ होला कि जाउँ हो।
त्यता त अनि म
यहाँसम्म त पहिला यहाँसम्म त हाई टाइड हुँदा पानी आउँछ कि क्या हो?
आउँछ नि।
त्यता चाहिँ कहाँ रहेछ हौ?
क्यामेराम्यानलाई त मारो त यहाँ कता कता छिर्छ छिर्छ साथीहरू हो।
अब उताबाट यसरी निस्किन्छु ल,
ल ल उताबाट पनि निक्लिने ठाउँ रहेछ। त्यता चाहिँ कहाँ निक्लिँदो रहेछ?
हेरौँ।
म पनि आउनु पर्यो।
तल तल रहेछ हौ ग्याप जाने ठाउँ त।
के छ कान्छा त्यता?
यहाँ यता यता माथि माथिल्लो तल त्यो अघि हाम्रो झऱ्यो नि,
ए ल ल यतापट्टि
आमा
त्यो त छाना जस्तो भएर आउँछ क्या ढुङ्गामा।
ल ल यहाँ म यता यता यतापट्टि रहेछ बाटो। यता ऊ त्यता निक्लिँदो रहेछ यहाँबाट।
रहेछ त त्यता त।
ऊ अगाडि के छ त्यता?
त्यता
हजुर खुल्ला छ, अलिक खुल्ला रहेछ।
चढ्नु चाहिँ अलिक गाह्रो गाह्रो रहेछ नि।
यतापट्टि आउनु नि, यतापट्टिबाट।
कता त्यता?
जाऊ त्यता हो, कहाँ निस्किने त्यता अब?
यहाँबाट त यहीँ वरिपरि दृश्य हेर्ने। ऊ ढुङ्गाहरू पारि त ढुङ्गा मात्रै रहेछ नि त, ढुङ्गै ढुङ्गाको संसार हो।
हो ए उता त नजाउँ। आमा आमा त्यो बडै ढुङ्गा रहेछ नि त त्यहाँ त।
पुरै ढुङ्गै मात्रै छ उता, बरेमानको ढुङ्गाहरू।
पहिला हुँदाखेरि सबै त्यो लडेर झरेको ढुङ्गाहरू के होइन तुलसी?
हो झापाली हरायो।
अँ नजाऊ धेरै त्यता तल।
ए ऊ तल रहेछ। त्यता के छ कान्छा?
यता त खुल्ला छ नि पुरै।
ए खुल्ला भएको छ अरे।
यहाँबाट चाहिँ यता यो चाहिँ अलिक चढ्नु मिल्दैन, यस्तो परेको छ यहाँ चाहिँ होइन, यस्तो परेको छ, मिल्दैन।
अँ नजाऊ नजाऊ। अँ यति यति भए हुन्छ।
ल let's go.
अँ
त्यो अहिलेको बाटो भएर यसो उता पारी समुद्रमा जाने, त्यहाँ निस्किने ठाउँ छ।
ल हाम्रो यो केप चाहिँ यस्तो खालको रहेछ।
नजाऊ नजाऊ, त्यो डेन्जर डेन्जर ठाउँहरू। अँ
के कस्तो रहेछ महेन्द्र गुफासँग तुलना गरियो, तपाईँहरूले यसो सुझाव दिनुहोला भन्दै आजलाई यति नै।
हो।
हस्त नमस्कार। ल हामी चाहिँ अहिले मेन केपमा जाँदैछौँ। हाम्रो टम सर अघि अघि, म पछि पछि। यहाँभित्र अँध्यारो पो रहेछ
अरे अँध्यारो रहेछ यहाँबाट त, अनि बाटो छैन, दुलो मात्रै रहेछ नि त।
हो।
अँ छैन, म मोबाइलले खिच्छु।
यहाँभित्र चाहिँ यस्तो अँध्यारो रहेछ।
यो त पानीले बनाएको दुलो हो नि त यो त। म
हामी चाहिँ मोबाइलको लाइट बालेर
मोबाइलको लाइट बाल्दा पनि कहाँ उज्यालो हुन्छ।
टम सरसँग अलिक तलतिर छ झर त मुनि के रहेछ
यस्तो फुच्चा ले हम यहाँ पास आइलो।
係。
ओके
त आफू गयो नि पहिला।
你阿爸先點入去啊？求其啊，落去啊！
कहाँ मामा न मामा
यहाँ हाम्रो सानो चिना भाइ भित्र जाँदैछ
黐線有晒頭先冇我知 OK 啊，咩啊？
एउटा खाँदैछ होइन, पुरै अर्डर रहेछ नि त। कहाँको म त अँध्यारो भएर नदेखेको रहेछ चस्माले गर्दा।
हो,
有。
पुरै के हुने छ।
अँ कम तल साइलो म हाङ छिन
我隻手機呢啲快啲啊，落去啊！
गयो नि तल तल स्टेपसम्म। चस्मा खोल्यो।
चस्मा चस्मा कहाँ राख्ने त यसरी? पुरै फुच्चीहरू त गयो त हौ, गयो गयो फुच्चीहरू त।
आमामा तल पुरै मुनि पो रहेछ त है डाउन।
त्यही त भनेको त नि।
गयो त कति कस्तो रहेछ। ले चाउ।
जाँदैन होला, नजाउँ होला।
पुरै मुनि त खुल्ला रहेछ नि त, गयो नि उतालोसम्म।
होइन, नजाउँ के।
छिरो नि।
गएन गएन, अँध्यारो हाम्रो पुग्दैन क्या।
हे, त्यो पुगिहाल्छ, त्यत्रो उज्यालो देखिरहेको छ। गयो त उतालोसम्म।
नजाउँ भयो, फुचेर त लाग्छ नि, पर्ख्यौँ क्या फुच्चेहरूलाई चाहिँ बरु। फुच्चेहरू गएको त सुन्दैछ त स्वर।
साथी।
त्यसो मात्रै गयो, फुच्चेहरू आइहाल्छ। त्यसरी फुच्चेर आओस् न अनि विचार।
यहाँ मुनि चाहिँ यस्तो रहेछ होइन, म बिस्तारो जाँदैछु है। अँध्यारो न अँध्यारो त खै लाइट ल्यायो त त्यो मोबाइलको? मोबाइल दियो त मलाई।
यो त अनि के पऱ्यो, आफूलाई फोन हान्नु पर्दैन मैले?
होइन होइन, यहीँसम्म त जान्छु नि त, भित्र जाँदिनँ।
ए ल ल।
यहाँ मुनि चाहिँ कस्तो रहेछ भने ओ पुरै सिँढीवाला रहेछ नि त।
रहेछ त।
यो चाहिँ मलाई लाग्छ पहिला समुद्रले खोपेर ओडार बनाएको रहेछ। यहाँ चाहिँ यस्तो छ।
लाइट म त के देख्दैन त।
आयो।
सिँढी पनि राखिदिएको रहेछ होइन?
सिँढी राखिदिएको रहेछ। तल जाने उतलसम्म?
हँ?
उतलसम्म जाउँ न।
कहाँसम्म?
यहाँ।
फर्स्टसम्म?
अँ, यहाँ म चाहिँ तल ओर्लिँदैछु।
होइन, त्यहाँसम्म मात्रै गयो, मैले गएन।
त्यही त, यहाँ चाहिँ सानो भर्याङ राखिदिएको रहेछ।
के भयो, बत्ती त बल्यो बल्यो, ए होइन रहेछ। फुच्चेहरू त हरायो त।
यहाँ चाहिँ पुरै यस्तो पुरै खुल्ला ठाउँ रहेछ यतापट्टि। पुरा ठुलो ठाउँ पो रहेछ त हौ पुरै।
खिचेर आयो है।
पुरा यस्तो ठाउँ रहेछ पुरै।
त्यो फुच्चेहरू कहाँ गयो?
फुच्चेहरू भित्र गयो नि। ए पुरै भित्र त खुल्ला ठाउँ रहेछ नि त।
समुद्र देखिन्छ त्यहाँबाट?
मान्छे हिँड्ने खालको यस्तो खुल्ला ठाउँ रहेछ पुरै। पानी आउँदो रहेछ नि त यहाँ त। ए यता खुल्ला रहेछ, धेरै रहेन रहेछ यो, उतिसम्म रहेछ क्या। अँ यहाँ म जाँदैछु। भित्र चाहिँ यस्तो खालको रहेछ, सानो सानो ठाउँ। यहाँदेखि चाहिँ माथि एउटा सिँढी राख्दो रहेछ। यहाँदेखि चाहिँ यसरी माथि निक्लेर बाहिरको दृश्य देख्दो रहेछ। म चाहिँ अब फर्किँदैछु। यहाँ खासै टाढो रहेन रहेछ यो, एक किलोमिटर जति भित्र रहेछ, तर ठाउँ चाहिँ यस्तो साँघुरो छ। जे होस् रमाइलोको लागि राम्रै रहेछ। म चाहिँ फेरि फर्किँदैछु अघि जहाँबाट आएको त्यही। चाहिँ यस्तो भर्याङ राख्दैछ।
हो यो पार्क जस्तो रहेछ। पुरै पार्क बनाइदिएर रहेछ यहाँ चाहिँ। तर इन्ट्री गर्नु पाउँदैन क्या, इन्ट्री बन्द छ क्या, पुरै तार काँडको तार लगाइरहेछ, तार बेरा। यता त्यति मान्छे नआउँदो रहेछ है, त्यो केपसम्म मात्रै आउँदो रहेछ होइन। अरे बाढ साढ त सबै उडाइदिएको के हो यो? अँ त्यस्तो छ। नुनले, समुद्रको नुनले। ओ पुरा पङ्खावाला बिजुली हो यो। के हो यो? हावाबाट हो, हावाबाट बिजुली यसरी निकालेको छ यहाँ पनि समुद्रको छेउमा। ल हेर्नुहोस्, यस्तो छ। त्यो पनि घुम्नु आउनु ठाउँै हो क्या पुरै पारी। हो दामी रहेछ त। अँ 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 उता पारीबाट आएको हामी यसरी यता वारिपट्टि चाहिँ यस्तो छ पुरै। यो पनि ढुङ्गाको एक ढुङ्गै ढुङ्गाको अजिबको एकदम अनौठो जग्गा रहेछ होइन, ढुङ्गाको जग्गा, ठुल्ठुलो ढुङ्गा भएको। अँ दामी छ, दामी छ। अँ छ ऊ परसम्म छ, तर ढुङ्गा चाहिँ चिप्लो छ अरे, अलिक होसले जा भनेर वार्निङ दिइरहेको छ। अँ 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 यहाँ चाहिँ समुद्रको पानी बढ्दा यहाँसम्म आउँदो रहेछ। अहिले चाहिँ समुद्रको पानी घटेर उता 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 छेउछेउ माथिबाट। अँ अलिक छिटो छिटो गएर छिटो छिटो आउने बेला भयो क्या, समुद्रको पानी बढ्दैछ जस्तो छ अब, बेलुका बेलुका भयो। भरे आउने बेला यो ढुङ्गा एउटै देखिएन भने के गर्नु? अँ।
ल
ओहो, यो चाहिँ राम्रो कोट चाहिँ झन् अझ।
यहाँनिर चाहिँ
मैले त कहाँबाट खिचौँ है, खिच्नु पर्ला म त यसो यहीँबाट हानिदिनु ल, यसरी
ए ल,
भिडियो पनि गऱ्यो,
भिडियो यहाँ हुँदैछ पुरै। यो चाहिँ पुरै नाग देवता स्टाइलको छ है। के अरे कति टाउके अरे यो?
यसरी खिच्नु यसरी खिच्नु, यसरी यसरी
7 टाउके
यो त हात हो नि, यो यस्तो यस्तो गरे जस्तो देखिरहेको छ यो ए
होइन, यो चाहिँ 7 टाउके नागको जस्तो पुरै।
आमा, पानीले हान्दा हान्दा खिएकोहरू सबै यिनीहरू। यो चाहिँ
उतापट्टि चाहिँ फेरि बुढी औँला ठडाएर बुट
पानीले कस्तो हानेको रहेछ।
म यहाँ खिचिदिनु ल।
गरे जस्तो देखेको छ।
ल चस्मा लगाउनै पऱ्यो। एन्टिलाइट पर्छ क्या छ एन्टिलाइट पर्छ क्या त्यहाँबाट?
यस्तो छ टक्क हो, दामी छ दामी।
पर्दैन पर्दैन पर्दैन।
त्यो पर्दैन नि होइन,
पारिपट्टि पुरै समुद्रै समुद्र छ,
मजाले उता गयो अलिकति टाढा
पारिपट्टि समुद्र बाहेक केही देखिँदैन, यस्तो छ।
होइन।
ऊ पर कन्स्ट्रक्सन चल्दै रहेछ।
एकचोटि यस्तो यस्तो देवराज चाहिँ देखाउनु पर्यो
यहाँ चाहिँ पुरै हो फोटो सेसन हुँदैछ हाम्रो। टम्सको पुरै स्टाइल हो, खतरा छ हो।
पर भयो।
आम्मामा हाइट। ऊ हाम्रो भद्रपुरे कान्छा चाहिँ पुरै चकचक गर्दैछ हौ यहाँ, केटाकेटी जस्तो।
खिच्ने कति छ स्पिड कति गइरहेछ भने छैन छैन पहिला
कहाँ हुन्छ हौ अब? अरे आम्मा,
प्राइभेट प्रोपर्टी होला कि, हेर्नु नि कम्पाउन्ड लगाएको ढुङ्गाको
यतापट्टि चाहिँ यो चाहिँ प्राइभेट प्रपर्टी जस्तो छ।
हो क्या, प्राइभेट प्रोपर्टी
याला याला
प्र्याक्टिस गर्नुपर्ने
अब कहाँ हुन्छ हौ त्यो? पहिला 16-17 उमेरको दाँजेर हुन्छ, अहिले अब 50को हाराहारी पुगेको मान्छेले 16-17 वर्ष 18को तुलना गर्दा हुन्छ
नगरौँ न।
हेर्नु नि, यो प्राइभेट प्रोपर्टी नि सबै।
Physics instruction and practice makes man perfect भनेको थाहा छैन, त्यसको भने नै यही हो।
हो कि? एजले पनि उ गर्छ नि त, एजमा पनि डिपेन्ड हुने हो नि त कान्छा।
त्यो हाम्रो हार्मोन फार्मोन सोचिरहेको त छैन नि।
जति त 18 वर्षमा भएको एनर्जी कहाँ 60 वर्षमा आउँछ। आम्मा पारी त ऊ रहेछ नि त, च्यानघारी च्यानघारी रहेछ।
हेरौँ ल, यो हामी कतातिर हान्दैछौँ भने
अरे हौ भरे ठोकेर कुइना गयो भने चाहिँ म जान्दिनँ है।
ल
हामी जाने चाहिँ कहाँ हो भने चेङचाउ, त्यहाँबाट हिँड्दै गएर यता यता होइन, हामी चाहिँ यहाँ पुगिसकेको छौँ।
अब यहाँ पुगेर फर्कौँ। मनसुन फोटो कसले के के पठायो, मनसुन फोटो आइरहेछ कि वाट्सएपमा कि
यता यता ए आएर चाहिँ त्यही ढुङ्गामा क्र्यापमै आउने रहेछ तुलसी।
त्यो त्यहाँबाट टर्न भएर
धेरै लामै छ अझै हिँड्नुपर्छ यहाँ त।
त्यो केपमै फर्किन्छ।
यहाँ हेर्नु है, यो यहाँ गएर हामी यो के रोडमा आइपुग्छ। ए रोडमा जाँदो रहेछ यो। यहाँ हेर यो हामी यहाँबाट गएर यो हामी यो उसमा यो रोडमा आउँछ।
यहाँ हामी आएको बाटो यस्तो छ है।
यहाँ यताबाट हिँड्दै गएपछि जाउँ जाउँ जाउँ, यताबाट गएपछि त्यो रोड भेट्दो रहेछ हामीले होइन।
के
चेङचाउ सिमेन्ट पुल। यहाँ हामी कहाँ पुग्छौँ भने नि यो बाटोबाट, यो बाटोबाट
होइन म त फेरि हाइटमा छ नि अरे है।
होइन
योभन्दा धेरै हाइट हो नि पोताइ।
त्यहाँ घाँटी
यो चाहिँ यस्तो छ, पुरै निलो समुद्र। अनि यो समुद्रको छेउछेउ छेउछेउ हिँड्ने बाटो बनाइदिएको रहेछ यहाँ। यो चाहिँ पुरै समुद्र। पर ऊ एकजना एक्लै के गर्छ, टिकटक बनाउँदैछ कान्छी।
बनाएको क्या बाहिर
ऊ पर एकजना कसले हेर बोतल छोडेछ। र यस्तो छ हो यहाँ चाहिँ। समुद्रको छेउछेउ छेउछेउ यतापट्टि जङ्गल छ।
छेउछाउमा त पौडी खेल्दा हुन्छ होला हौ। पर भित्र छ नै छेउछेउमा त क्या यसो कम्मर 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 क्या।
यहाँसम्म रहेछ, यहाँबाट रिटर्न रहेछ नि, होइन त?
यसको चाहिँ एन्डिङ चाहिँ यो रहेछ। यहाँदेखि फेरि हामी रिटर्न ब्याक जाँदैछौँ अर्को बाटो भएर।
यहीँ बस्ने कि पर त्यो कुर्सीहरूमा बस्छ?
कुर्सी छ।
परहरू त बस्ने सिट
यहाँ समुद्र देख्छ नि बिल्डअप।
ल।
यो त एनर्जी हो यी।
अहिले चाहिँ हाम्रो यो
बिस्कुट ब्रेक।
टाइम ब्रेक टाइम
के भन्छ?
Break time, break time.
5 मिनटको ब्रेक टाइम। पानी सानी पिउनु यसो यो एनर्जी फुड खाने होइन त?
के गर्ने 5 मिनट त।
एनर्जी बढाएर चाहिँ फेरि हामी अगाडि बढ्नेछौँ। ल, अहिले चाहिँ हामी
अहिले चाहिँ कतातिर तिनतिर आउने खालको बनायो कि हाम्रोतिर मात्रै आउने?
अगाडि।
राति खिचेको?
हँ अँ।
होइन, अर्को खिच्दाखेरि त तिनतिर आउँछ भन्दैछ त सैनिकले।
कुन चाहिँ अर्को? ल, अहिले चाहिँ हामी फर्किँदैछौँ। यता अगाडि, यता मपट्टि फर्काउनु पनि मिल्छ नि त।
Target throwing one was fun, and I was then at the end we were like, who can do it over your shoulder? Who can do it under your leg?
बसाइ चाहिँ यस्तोमा हो क्या, रुखको फेदतिर होइन?
आनन्द लाग्यो।
कसैबाट
ए मुनि, यो मुनिको चाहिँ प्राइभेट प्रोपर्टी रहेछ होइन?
त्यही त, अघि त्यो कम्पाउन्ड गरेको थिएँ नि।
यस्तो ठाउँमा पनि हो, पुरै आगो सागो लाग्दाखेरि पानीको व्यवस्था बकाइदा गर्दैछ यहाँ।
पानीको बोतल त हालिदियो माइला।
मेरो त बोकेको छु, आफ्नो त के गर्दैछ कुनै थाहा भएन। यो भित्रपट्टिको चाहिँ प्राइभेट प्रोपर्टी रहेछ, पुरै तार जाली लगाएर यसरी मजाले बेरा लगाएर।
अगाडिको बुढामा भिराउनु पर्ने भयो।
के भयो? यहाँ म चाहिँ यहाँ छु। यता उता पछाडि हाम्रो झापाली कान्छा आउँदैछ। झापाली होइन, भद्रपुरे कान्छा स्पेसली।
घर हेर्नु नि।
के भन्छस् बासरे माइला?
पुरै चराचुरुङ्गीको आवाज।
अरे यो घर फेरि हेर्नु नि त अगाडिको।
ल। अगाडिको घर पुरै 1914कै होला है यो त।
याद आयो म त।
1914कै होला है। 1914को घर चाहिँ कहाँ छ भन्दा हङकङमा यस्तो ठाउँमा हुन्छ है, भित्रभित्र जङ्गलको छेउछेउ। पुरानो बस्ती जस्तो छ यो। यसो हेर्दाखेरि यस्तो छ गाउँघर। टोइलेट पनि यता रहेछ होइन, पब्लिक टोइलेट ऊ माथि रहेछ। यसरी टोइलेटहरू कहाँ कहाँ चाहिँ। यो चाहिँ फायर ब्रिगेडको पाइप हो, पानी आगो सागो लाग्दाखेरि यसो। हङकङको पुरानो बस्ती गाउँहरू यस्तो छ। यस्तो ठाउँमा पनि यस्तो बकाइदा बाटो बनाइदिएछ, एउटा गाडी कुद्नु मिल्ने खालको। सुविधा यस्तो छ।
पहिलाको जमानामा झन् कसरी बस्यो, कति दुःख थियो होला यहाँ।
हो।
के को बोर्ड हो माइला यहाँ खिचौँ।
यो चाहिँ तितेपाती भन्छ यसलाई हाम्रो नेपालीमा।
तितेपाती।
तितेपाती नै हो नि, एउटा पाती उगाएर गर्दा तितेपाती होइन?
त देखेको थिइनँ मैले।
तितेपाती हो नि, फुलेको हेर्दै थाहा पाएको छैन। यहाँ माथि फुलहरू, यो लालुपाते फुल यो फुल खै पुरानो घरहरू यस्तो छ। यहाँ चाहिँ एउटा स्वामीको बहुत ठुलो। अच्छा, यस्तो यस्तो सुविधाजनक हुन्छ कि यहाँ हेर्नुहोस् है, फोहोरहरू चाहिँ यो वरिपरिको फोहोरहरू राख्ने सानो यहाँ चाहिँ जम्मा गरेर गाडीले उठाएर लान्छ यसलाई पछाडिबाट। यो चाहिँ भित्र पस्नु हुने सेन्टर। यो चाहिँ
नजिकमा लानुपर्छ है क्यामेरा।
यो चाहिँ पुरै के भन्छ दुई कलरको रोजमा छ यहाँ चाहिँ।
यता आयो, यहाँनिर मौरी छ नि, मौरीमा खिच्छ। यता आयो, यता आयो, अझ बढायो।
कहाँ छ?
यहाँ छ क्या, यतापट्टिबाट अलिकति आयो नि, डिग्री देखियो होइन।
यहाँ चाहिँ मौरीले पुरै रस।
मौरी नै हो कि यता खिचायो बिस्तारै फिल्मी स्टाइल।
ए अघिकै ठाउँमा निक्लिँदो रहेछ नि त नि। यो चाहिँ भित्री बाटो रहेछ। अघि हामी जहाँबाट गएको थियौँ त्यही गेटमा टक्कै निक्लिँदो रहेछ। बाटो चाहिँ ओह्रालो ओह्रालो छ। पुरानो बस्ती यस्तै छ है। अरे यो झन्डा त साँच्ची कुन देशको यस्तो कालोमा कालो जेब्रा टाइपको है।
त्यसलाई चाहिँ त्यो अर्कै सङ्केत अर्कै दियो कि, तर मोडल त त्यही हो नि होइन, तारा हेर्नु होइन, सिम्बल चाहिँ त्यही हो कि।
यहाँ त के माछाको गेट छ त, के हो यस्तो? यहाँ हुँदै पाउँदो रहेछ नि त्यो रिक्साहरू।
सही ठाउँ होइन यो होइन?
हो, राम्रो रहेछ।
मोडल चाहिँ त्यही क्याटेगोरी रहेछ, तर यहाँ मान्छे चाहिँ धेरै बस्ने रहेछ यहाँ चाहिँ।
त्योभन्दा
त्यहाँबाट त त्यो पोतेबाट त मान्छे छैन नि, मान्छेको वासस्थानै उठिसक्यो त्यहाँ त केही नभएर। यहाँ चाहिँ खेतीपाती नर्मली अलिकति माटो पनि राम्रो रहेछ यसको चाहिँ।
ल आज चाहिँ हाम्रो यात्रा यहीँबाट सकिएछ। अब चाहिँ हामी यहाँ फर्किने क्रममा फेरि यता फेरिबाट फर्किँदैछौँ। यहाँ चाहिँ अब इन्ट्री हुने काम भइरहेछ। यहाँ चाहिँ हामी वेटिङ रुम भयो। कता हो? यही हो।
लाजाको मान्छे होइन, आमामामामा
मान्छेको
मान्छे लाजाको मान्छे। रिटर्न अब चाहिँ हामी सेन्ट्रलतिर लाजाको मान्छेहरू नि।
यही होइन
हामी बसेको यहीँ होइन अघि?
माथिल्लो होइन
यही हो, यही।